हे गाइज, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा यहाँहरूलाई स्वागत छ। मेरो युट्युब फ्यामिली, नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि आज प्रस्तुत भइसकेका छौँ हामी। आज हामी बिहानै बिहानै जान लागेको साथीहरू रङ्गेलीको संसारी माताको मन्दिर। मेरो ससुराको चाहिँ भाकल रहेको थियो होइन। उहाँ चाहिँ जिउँदै हुँदाखेरि चाहिँ अब मेरो सासूको लागि चाहिँ भाकल गरिदिनु भएको थियो, तर त्यो भाकल चाहिँ उहाँले पुरा नगरिकनै बित्नुभयो। हुन त भन्छन् मान्छेहरू चाहिँ आफ्नो भाकल मर्दाखेरि चाहिँ जति पनि भाकलहरू गरेका हुन्छन् उनीहरू भाकल साकल जे जति उहाँहरूको थियो त्यो सबै चाहिँ उहाँहरूले चाहिँ लग्छन् अरे क्या, आफैसँग लग्छन्, त्यो चाहिँ पुरा गर्नु पर्दैन। तर उहाँले चाहिँ त्यो भाकल चाहिँ आफ्नो लागि नभएर चाहिँ सासूको लागि गर्नुभएको थियो। अब सासू त हुनुहुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो भाकल चाहिँ हामीले पुरा गर्नुपर्छ है भनेर चाहिँ मैले चाहिँ पहिला अस्मितासँग सल्लाह गरेँ। त्यसपछि यो चाहिँ कतिको सही होला कि गर्नु पर्ला कि नपर्ला भनेर चाहिँ मैले चाहिँ दुई चारजनालाई सोधेँ पनि, आफ्नो घरतिर पनि सोधेँ, यता पनि सोधेँ, के कस्तो गर्नु पर्ला भनेर चाहिँ मैले छलफल गर्दाखेरि चाहिँ होइन, उहाँले आफ्नो लागि भाकल गरेर उहाँ चाहिँ बित्नु भएको भए त उहाँले आफै आफ्नो भाकल आफै लिएर जानुभयो, मर्नुभयो होइन, जे जति गर्नुभयो हुन्थ्यो। तर अब चाहिँ सासूजीको लागि गरेको हुनाले चाहिँ आज चाहिँ सासूको लागि गरेको हुनाले चाहिँ हामीलाई चाहिँ त्यो भाकल चाहिँ पुरा गर्नुपर्छ है भनेर चाहिँ भन्नुभयो। त्यही भएर चाहिँ आज हामी चाहिँ त्यो भाकल पुरा गर्न गइरहेको छौँ र आज हामी सबै पुरै सपरिवार प्लस चाहिँ त्यो टोल छिमेकीलाई पनि खुवाउने भनेर त्यस्तो भाकल गर्नुभएको थियो ससुराले। त्यो भाकल चाहिँ आज हामी पुरा गर्न लागेको छौँ गाइस। अनि आज जाँदैछौँ हामी सबै सपरिवार, यहाँ जतिजना पनि हुनुहुन्छ हामी मेरो ससुराली घरमा हामी सबै जाँदैछौँ आज। अनि अस्मिताहरू चाहिँ रेडी हुँदैछ, म चाहिँ आज रेडी भइसकेँ र भ्लग अहिले रेडी भएर स्टार्ट गर्दैछु गाइस होइन। सर्ट भ्लग त मैले टिकटकको लागि अहिले नै अघि नै स्टार्ट गरिसकेको थिएँ गाइस होइन। अहिले अब जुन अब युट्युबको भ्लग चाहिँ म अहिले स्टार्ट गर्दैछु। केही देरी भएको छैन गाइस, केही देरी भएको छैन। अहिले भर्खर अस्मिताहरू रेडी हुँदैछ। तर यो चाहिँ संसारी माताको मन्दिरमा चाहिँ जति छिटो गयो त्यति राम्रो क्या साथीहरू। त्यहाँ चाहिँ ठाउँ पाउनै गाह्रो क्या, झन् आज स्याटरडे एकदम गाह्रो हुन्छ क्या, त्यहाँ भिड हुन्छ भन्नाले क्या। छोरा हेर्नु न, सेट लाउनलाई एकदम आतुर, ज्याकेट ला भन्दाखेरि लाउँदैन, म सेट लाउँछु होइन। जोस उहाँले चाहिँ त्यो भाकल जे होस् हामीलाई सुनाएर जानुभयो र त हामीलाई थाहा थियो, नथाहा भएको भए त अहिले त्यो फेरि पुरा पनि गर्न सकिनथ्यो होला गाइस। सो हामी चाहिँ अब रेडी भइसक्यौँ साथीहरू। यहाँ चाहिँ आज तिन तिनवटा बोका हाम्रो चढाउनु पर्नेछ, एउटा, दुईवटा, तिनवटा है। एउटा भाकल चाहिँ मेरो हो, एउटा चाहिँ अस्मिताको हो, एउटा चाहिँ ड्याडीको हो। यहाँ चाहिँ हामी सबैजना रेडी भएर चाहिँ ट्र्याक्टरमा चाहिँ लाने क्या सामानहरू लोड गरिसकेको छु मैले सामानहरू। घरमा चाहिँ हजुरआमा बस्नुहुन्छ, खालि एकजना मान्छे त चाहियो। सो उहाँ चाहिँ अब अलिक ट्र्याक्टरमा चाहिँ उहाँलाई अप्ठ्यारो पनि हुनसक्छ भनेर चाहिँ उहाँ चाहिँ जानु मान्नु हुन्न। यहाँ चाहिँ हामी सबै रेडी भइसक्यौँ। के कसलाई अब फ्याल्न त नि। अब हामी चाहिँ अहिले अझै मान्छेको पर्खाइमा छौँ क्या, अहिले मान्छेहरू रेडी हुँदैछ साथीहरू। हो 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 हो, बिहानै जानुपर्ने, ढिलो भइसक्यो ट्र्याक्टरको कारणले। हामी त उहिले 2 घन्टा अगाडि रेडी भएको थियौँ, तर ट्र्याक्टरले गर्दाखेरि चाहिँ लेट भयो। ट्र्याक्टरमा तेल छैन, मान्छे चाहिँ तेल लिन जानुभएको छ ट्र्याक्टरको ओनरले। के भएन कसलाई? हामी चाहिँ अब अहिले संसारीको लागि ट्र्याक्टरमा जाँदैछौँ साथीहरू। बाटो एकदमै खत्तम रहेको छ, हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ बाटो हो, पुला चाहिँ छैन यतातिर, त्यही भएर चाहिँ हामी खोला तरेर जाँदैछौँ ट्र्याक्टरमा। यता हेर्न सक्नुहुन्छ, यो सबै मेरो ससुरालीको मान्छेहरू हुनुहुन्छ। उहाँ चाहिँ झोलङ्गे पुल छ, तर हामी चाहिँ झोलङ्गे पुलबाट चाहिँ अट्दैनौँ नि त ट्र्याक्टरमा, त्यही भएर चाहिँ हामी यहाँ खोला खोला जाँदैछौँ। यहाँ कौलारमा छ के चल्नु पहिला कौलार गरौँ नि। ल ल, सो हामी चाहिँ अब मन्दिर पुगिसक्यौँ गाइस, रङ्गेली मन्दिर। यस्तो बाटो थियो नि ट्र्याक्टरमा। ओ my God guys, भिड हेर्नुहोस्। अस्मित लाइनमा त ला पालो त आउँदैन होला हौ, ठुलो लाइन रहेछ यार। आम्मामामामा, लाइन हेर्नु गाइस। हामी चाहिँ अहिले लाइनमा छौँ गाइस, यहाँ हेर्न सक्नुहुन्छ होइन। हामी चाहिँ अब यो बोकालाई पहिले चढाउनु पर्ने हुन्छ, पूजा गराउनु पर्ने हुन्छ उहाँ मन्दिरमा, त्यसपछि यो चाहिँ काटिन्छ क्या। सो हाम्रो बल्ल गाइस सबै कुरा भयो, बोकाहरू पनि चढाइयो, परेवा पनि उडाइयो।
अब चप्पल त लाउनलाई धुनुपर्छ पहिला खुट्टा। अस्मित, हामी चाहिँ खुट्टा धोएर आउनुपर्छ।
हेलो।
यताबाट ए मम्मीहरू उहाँ हुनुहुन्छ। सो now our सामान is collecting guys. हामीले चाहिँ यो ग्लास चाहिँ ल्याएको थिएनौँ क्या, यताबाट आउन। ग्लासहरू ल्याएको थिएनौँ गाइस, पत्रीहरू मात्रै भेट्यो। अस्मिताको छिमेकीको दोकान, I mean हाम्रो अङ्कल ससुराको दोकान। जाम मम्मी आउनु। यो भाकल चाहिँ ससुराले चाहिँ मेरो सासूको लागि गराएको थियो नि त गाइस। ल आज चाहिँ पुरा भयो, आज पुरा भयो है अस्मिता। हजुरआमा पनि आउनुभएको राम्रो हुन्थ्यो नि अस्मित।
आउनु भएन के गर्नु, अलिक सन्चो
होइन सन्चो पनि छैन नि त हजुरआमालाई, झन् ट्र्याक्टरमा ल्याउन त साह्रै गाह्रो हुन्छ क्या। अब हामी चाहिँ नास्ता खान गएको गाइस, पत्याउनुहुन्छ 12 बज्न आँट्यो, पेटमा एक सुक्को दाना छैन। हजुर के भन्नुभयो? ह्यान्डसम के?
ह्यान्डसम भएर म धेरै टिका छु।
अब चाहिँ हाम्रो मासु कटाइ हुँदैछ गाइस, यहाँ हेर्न सक्नुहुन्छ।
यता चाहिँ पाक्दैछ साथीहरू मासु, मासु चाहिँ कता? यता कारिगरहरू यहाँ हेर्नु त, मासु पकाउने कारिगरहरू। हेलो खै के?
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, मेरो सासूहरूले चाहिँ यहाँ मसलाहरू बनाउँदै हुनुहुन्छ मासुको लागि। मासु चाहिँ काटेर रेडी गरिसक्नु भएको छ हाम्रो अङ्कलहरू। अनि यहाँ हेर्न सक्नुहुन्छ एक तसला मासु भइसकेको छ रेडी। मान्छेहरू चाहिँ अहिले आउन बाँकी नै छ साथीहरू। अहिले हामी चाहिँ थोरै मान्छे मात्रै हेर्न सक्नुहुन्छ, बिस्तारै अहिले जम्मा हुनुहुन्छ। बाइकमा चाहिँ पछिबाट आउनुहुन्छ अहिले।
साथीहरू मेरो साथीहरू पनि आएको छ नि त दुईवटा, मतलब धेरै दिनदेखि भेटेको थिइनँ म, अनि लगभग 2 वर्ष हुन आँट्यो। अनि आज मैले यही बोलाएको छु, आएको छ। अनि अहिले म चाहिँ उनीहरू चाहिँ मन्दिरमा छ, अनि मलाई बोलाएको छ फोटो खिच्नलाई। अनि मैले साथीहरू लिएर जाँदैछु साथीहरू। अब कहाँ छ यो दुईवटा? मेरो साथीहरू यहाँ छ साथीहरू, आइज न यहाँ। यता छ साथीहरू, बल्ल भेट्यो। अनि किन भित्र? ए जुत्ता चप्पल लाएर। ए यहाँ हेर्नु साथीहरू, मेरो साथीहरू मन्दिर छिर्छ जुत्ता चप्पल लाएर। अब साथीहरू म चाहिँ फोटो खिच्छु।
हामी चाहिँ अब चढाउन जाँदैछौँ गाइस। यहाँ हेर्न सक्नुहुन्छ मासु पाकिसकेको छ। मासु र चिउरा चाहिँ पहिला भोग लाउनु पर्छ है गङ्गामा। हजुर ल हुन्छ। यहाँ चाहिँ हल्ला धेरै छ साथीहरू कि, त्यही भएर चाहिँ भ्लग बनाउँदाखेरि चाहिँ एकदम ब्याकग्राउन्डमा चाहिँ साउन्डै सुनिँदैन मेरो क्या। यतै त चढाउने होइन, एकछिन पख, एकछिन पख मम्मी।
ए
यहाँ चाहिँ चढाउनु पर्ने गाइस, तर एकदम फोहोर छ यतातिर। आमामामामामा लास्टै फोहोर।
यहाँ चाहिँ साथीहरू म चाहिँ चढाउन आएको छु चिउरा र मासु। पहिला पकाउनुभन्दा अगाडि, खानुभन्दा अगाडि चाहिँ चढाउनु पर्छ यो नदीमा। म र विजय आएको छु यहाँ चढाउन साथीहरू। अनि अब यो चढाएपछि अनि सबैजना खाएर भाँडासाँडा मोलेर अनि घर जानुपर्छ। यहाँ बलिरहेको छैन।
या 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 बल्ल बल्ल।
बोलो अनि साथीहरू हेर्नु न, हाम्रो के हो कि हजुरबुवाको पैसा हराउनु भयो कि अब घरमै छ त्यो थाहा भएन। अब ल्याउनु भयो कि अब घरमै छैन, अनि के भन्नु चाहिँ छैन। मैले खासमा लिएको थिएँ पैसा, अब यहाँ खोज्नुहुन्छ त छैन अरे। अब घरमा छ कि घरमा भयो भने त ठिकै छ, यति भएन भने त ला त्यति पैसा त हराउनु भयो होला।
ले हमरा दे, हामी चलाउँदैछौँ।
यता ल छिटो चढाउनु ला, मैले बेकारमा चप्पल खोलेँ, छिटो गर्नु न।
बुद्धि बुद्धि सब यता हमरा कति मोबाइल त बना भिडियो बना।
अब चाहिँ हाम्रो खानपिन सुरु भइसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ हाम्रै मान्छेहरू खाँदै हुनुहुन्छ।
अब हामी घर फर्किँदैछौँ गाइस। सो हाम्रो चाहिँ अब खानपिन भइसक्यो, अहिले चाहिँ बेलुका भइसकेको छ होइन। अब हेर्न सक्नुहुन्छ पुरै भङ भङ भइसक्यो। यता हामी अब घर जाँदैछौँ।
घर जाने बेलामा 5 मिनट लागिसक्यो, त्यही भएर 5।
त्यही भएर बाटो लामो छ नि त गाइस, त्यही भएर निकालिहाल्नुपर्छ क्या। ल धेरै दिनको तमन्ना थियो गाइस होइन, यो चाहिँ भाकल कहिले दिउँ कहिले दिउँ कहिले दिउँ, बल्ल आज पुरा भयो। अब रङ्गेले हुन त मेरो यो अब 3-4 चोटि भइसक्यो होला हौ यहाँ आएको त।
A few moments later.
Hello guys, हामी चाहिँ संसारी माताको मन्दिरबाट आइसकेको छौँ। हेर्न सक्नुहुन्छ, म चाहिँ आएर एकछिन सुतेँ गाइस, त्यसपछि अहिले फेरि भ्लग बनाउँदैछु। आँखा पनि हेर्न सक्छु कस्तो फुलेको छ हाम्रो, हेर्नु न, एकदम थाकिसकेको थियौँ यार गाइस। झन् ट्र्याक्टरमा गएको, ओफ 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 ओफ, ढाड दुखेर बडीको हरेक पार्ट पूर्जा सबै सेपरेट पारिदिएको थियो यार यो ट्र्याक्टरले गर्दाखेरि। उफ, जाँदा फेरि पनि एउटा नराम्रो इन्सिडेन्ट भयो साथीहरू हामीसँग। हजुरबुवाको बटुवा नै हरायो। बटुवामा चाहिँ 14,000 पैसा अनि 14,000 रुपियाँ थियो, अनि यो उहाँको नागरिकता। साउन्ड कम गर न। अब फेरि हजुरबुवाले चाहिँ कसले फेरि जान्ने भएर त्यो पैसा लिन त्यो लिएर जानु भन्नु क्या, त्यही छक्क पर्छ साथीहरू। हामी छँदैछौँ, सबै व्यवहार कारोबार हामी सबै गरिरहेछौँ भने उहाँलाई चाहिँ जान्ने भएर त्यो 14,000 फेरि नागरिकता चाहिँ किन लानुपर्ने क्या? हामी इन्डिया जाँदैछौँ, अर्को देश जाँदैछौँ र घुम्नलाई। उहाँले चाहिँ आफै आफै क्या बटुवामा पैसा हाल्नुभयो 14,000, अनि नागरिकता हालेर अनि हिँडिहाल्नुभयो हामीसँग। अब नजाने गाइस कता फेरि कता झार्नुभयो झार्नुभयो होइन फेरि। त्यही भएर म चाहिँ अब के भन्छ हाम्रो टिकटकमा त मैले भनेकै छु साथीहरू, प्लिज उहाँको पैसा कसरी बटुवा भेटाउनु भएको छ भने 14,000 मात्रै छ है, 14,000। अनि त्यसमा चाहिँ उहाँको एउटा चाहिँ नागरिकता छ है। अब किसान मान्छे हो, किसान मान्छेलाई त 14,000 जुटाउनु पनि धेरै मिहिनेत गर्नुपर्छ है, बुझ्नुहुन्छ नि तपाईँहरू पनि। त्यही भएर चाहिँ कसैले पाउनु भएको छ भने चाहिँ यो भिडियोको मार्फत पनि म भन्न चाहन्छु, प्लिज उहाँले चाहिँ फिर्ता गरिदिनु होला। दिएको म नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ कल गरेर यदि पाउनु भएको छ भने कल गरेर प्लिज हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बिचरा यार बुढो मान्छे आज अघिदेखि चाहिँ कराएको कराइ छ, रोएको रोइ छ, कराएको भन्नाले आफै आफै बडबडाउनु हुँदैछ क्या, दशा लाग्यो दशा लाग्यो भनेर। बिचरा बुढो मान्छे छ नि त यार, उहाँले त 14,000 कसरी जुटाउनु भयो होला भन्नु त, किसान मान्छे। त्यही भएर म चाहिँ भन्न चाहन्छु भने साथीहरू प्लिज उहाँको कसैले पाउनु भएको छ भने फिर्ता गरिदिनु होला यार। बुढो मान्छे छ, आशीर्वाद पाउनुहुन्छ भने त्यस्तो 14,000 त मुला तपाईँहरूले चाहिँ 2 दिनमा कमाउनुहुन्छ, 1 दिनमा कमाउनुहुन्छ। अनि साथीहरू संसारी माताको मन्दिर गयौँ होइन, त्यहाँ चाहिँ ओहो भिड त ल अरूभन्दा त धेरै नर्मल थियो, अरू शनिबारभन्दा चाहिँ हाम्रो आजको भिड चाहिँ नर्मलै थियो है। तर त्यहाँ हल्ला धेरै हुन्छ क्या साथीहरू, तपाईँले भ्लग बनाउनु हो भने चाहिँ फेरि भ्लग यति हल्ला हुन्छ कि बोल्न तपाईँको बोली नै क्याप्चर हुन्न, यति हल्ला हुन्छ त्यहाँ चाहिँ। ल अब चाहिँ जे होस्, अस्तिदेखि चाहिँ अब कहिले दिने कहिले दिने कहिले दिने भनेर हामी सोचिरहेको हुन्थ्यौँ। आज दिन गाइस बल्ल आज चाहिँ हाम्रो काम सक्यो। भाकल चाहिँ ससुरा बाको थियो, अनि अस्मिताको पनि थियो, अनि मेरो पनि एउटा भाकल थियो। सो हामीले तिनैजनाले चाहिँ आज भाकल चाहिँ पुरा गरिदियौँ क्या। सुत्नु पऱ्यो यार गाइस, सरी, एकदम निन्द्रा लागिरहेको छ, एकदम निन्द्रा लागिरहेको छ, धेरै गलेको छौँ हामी।
भ्लगलाई चाहिँ धेरै कन्टिन्यू गर्न सक्दिनँ यहाँ साथीहरू, निन्द्रा आइरहेको छ झ्याप झ्यापै। सो आजको भ्लग यति नै साथीहरू। भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट गर्नु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला। हाम्रो युट्युब फ्यामिली, जति निन्द्रा लागे पनि तपाईँहरूसँग बोल्दाखेरि चाहिँ एनर्जेटिक आउँछ क्या। सो हस् त गाइस, आजको भ्लग यति नै। Bye guys.